धन्यवाद छ कार्यक्रम सञ्चालिका गण्डकी प्रदेश सभाका कोषाध्यक्षज्यू। मङ्गोल नेसनल अर्गनाइजेसन स्याङ्जा जिल्लाको चौथो जिल्ला अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख अतिथि केन्द्रीय सभाका सदस्य सहसचिव सानज्यू, प्रवक्ता विशिष्ट अतिथि रेन्चेनज्यू र विशेष अतिथि सर्वोच्च सभाका सदस्य प्रवीणज्यू र गण्डकी प्रदेशका अध्यक्ष, गण्डकी प्रान्तका पदाधिकारी, जिल्लाबाट आउनुभएको अध्यक्षज्यूहरू र गाउँ विभिन्न टोलबाट आउनुभएको आफ्नै पुर्खेली ठाउँको मामा माइजू दाजुभाइ दिदीबहिनी सबैमा मेरो क्रान्तिकारी मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट जुझारु जय मङ्गोल। धेरै आजको यो एक दशकपछि मैले यो स्याङ्जामा आएर मैले आफ्नो कुराहरू राख्न पाएको म धेरै गर्व छु, किनभने जुन विगतको दिनमा सङ्गठनले विधान विपरीत काम गरेर बुवासो भएर आएको जुन व्यक्तिले मलाई निषेध रणनीति गरेको थियो, जो मान्छे गलत छ भने ऊ आफू पनि गलत सोच्छ उसले। त्यही कारणले किन त नेपालमा यस्तो किसिमको समस्या भइरहेको छ? अहिलेसम्म हामीले यो देशलाई हिजोको दिनमा नेपाली काङ्ग्रेस, एमाले, कहिले पञ्चायती भएर किन यस्तो यो देशलाई किन यस्तो बन्जरा बनाइदियो त? हामीलाई अभावग्रस्तको जीवन किन त यिनीहरूले यस्तो बनायो भन्दाखेरि तपाईँहरूले सोच्छ होला बाहुन छेत्री यो देशको हो भनेर। होइन, यो देश हाम्रो मङ्गोलहरूको हो। बाहुन छेत्री भनेको ककसियाबाट आएको विदेशी शरणार्थीहरू हो। जब नेपालमा हाम्रो राज्य सत्ता पसेको 464-65 वर्ष भयो, हाम्रो 2200 2400 भुरे ठाकुरे राजाहरूको सम्पत्ति, अकुत सम्पत्ति यिनीहरूले कोही भारतमा रहेछ भने कोही बेलायतमा छ, कोही युरोप अमेरिका पुगेको छ। अब यसको हिसाब किताब हामीले खोज्न बेला आइसकेको छ। जसरी यिनीहरूले भारतमा 1200 बुद्ध गुम्बा भत्काएर भारतमा 1 करोड मन्दिर छ भने नेपालमा 6 लाख मन्दिर बनाएको छ। जुन पशुपति मन्दिर भन्छ त्यो त्रैलोक्य भास्कर वर्माको बुद्धको मूर्ति छ त्यहाँ। त्यहाँ यस्तो अपमान गरेको छ कि शिवलिङ्ग राखिदिएको छ। त्यो त्यही कारणले बाहुन छेत्री कहिले पनि यिनीहरू सुध्रिन, देश दिन्छ बाहुनै भनिरहेको छ। दक्षिण एसियाको बाहुन छेत्रीहरू भिखारी भयो, भिखारी केही पनि छैन भनेर तपाईँहरूले सोच्छ होला। विभिन्न कर्मचारी सेना प्रहरीमा बाहुन छेत्री यत्रो नाक लामो भएर तपाईँको डकुमेन्ट जम्मै बिगार्ने, किन घुसखोरी बिहानदेखि राष्ट्रपति प्रधानमन्त्रीसँग यिनीहरू अकुत सम्पत्ति छ। मैले बार बार भनिरहेको छ यिनीहरूलाई कि अब यिनीहरू उम्किने बाटो छैन, अब हिसाब किताब दिने बेला भइसकेको छ। भोलिको दिनमा यिनीहरूलाई हामीले कसरी राख्ने भन्ने त्यो अलग्गै बाटो छ। तर ककसियाबाट आएर 60% जमिन यिनीहरूको हातमा छ, 2700 बिघासम्म यिनीहरूको हातमा छ। हाम्रो मान्छेको एउटा बस्ने खोल्दा नाला खोल्सोतिर छ। त्यही कारणले बाहुन छेत्रीसँग तपाईँहरूले राजनीति गरेछ होला, जुन एउटा फुटबललाई ग्राउन्डमा कसरी त्यसलाई यताबाट हानेर उता कुन पुऱ्याउँछ, उताबाट यता कुन पुऱ्याउँछ, त्यस्तै हो हाम्रो मान्छेहरू। जति पनि काङ्ग्रेस नेपालमा छँदै छैन। जब गणेशमान सिंह मरेपछि यो राजाको काङ्ग्रेस हो, भारतीयको सञ्चालनबाट हो। कम्युनिस्ट त अब अमेरिकाबाट एनजिओ आइएनजिओबाट सञ्चालन गरेको हो। अब नेपालको जति पनि बाहुन छेत्री छ पुरै भ्रष्टाचार, अकुत सम्पत्ति, यसले गरेको सम्पत्ति अब छानबिन हुन्छ यहाँ, एक एक हिसाब किताब हुन्छ यहाँ। त्यही कारण मैले भनिरहेको छु 36 स्थापना दिवसमा पनि यिनले चाहिँ 28 खरब ऋण देखाएको छ हामीलाई। हामीले थोरै छोड्छौँ त्यसलाई, हामीले त तिर्दैनौँ त्यो ऋण। मैले भनिरहेको छ नागरिक पनि हामीले दिएको होइन यिनीहरूलाई, कसरी चाहिँ नागरिक दिएर यो हाम्रो भूमि नाप्छ यसले? जब तपस्याबाट आएको मान्छेहरू यिनीहरू, अनि हाम्रै मान्छे आदिवासी जनजाति स्वीकार्नु भनेको यो देश यो चिन्ह, यो शुभ लाभ भन्छ, होइन, यो शुभ लाभ साम दाम दण्डभेदको चिन्ह। यो स्क्रुमा षट्कोण भन्छ नि, यो इजरायलको युगीहरूको चिन्ह हो र नेपालको यो देशविहीन जनजातिहरूको चिन्ह हो। किनभने इजरायल पनि उनीहरूको देश होइन, अहिले जो प्यालेस्टाइनी हमास गाजामा जुन लडाइँ भइरहेको छ त्यो पनि एउटा चित्तकट हो। तपाईँहरूले यसरी बुझ्नुपर्छ। गोपाल गुरुङले विभिन्न उसले कुटनीतिक तरिकाले उसले ब्रेन लगाएर हाम्रो मान्छेले अहिले बुझ्दैन भनेर उहाँले पश्चिमको मान्छेले 15-20 वर्षपछि मात्र बुझ्छ भनेर उहाँले चाहिँ त्यो कुरा राख्नुभएको थियो। र हामीले 2072 साल फागुन 29 गते सिद्धेश्वरी प्राङ्गणमा हामी भित्रको हो, किनकि हामी चौथो राष्ट्र महाधिवेशनमा हामी 13 जना गएको मध्येमा कोही पनि छैन, म एक्लै मात्र छ अहिले। किनभने मान्छे हाम्रो आउँछ तर गलत सोच गलत विचारमा भुवासो भएर आउँछ, एकदम पद पैसाको लागि आउँदो रहेछ। त्यसरी किनभने हिजो जनयुद्ध भयो, त्यो जनयुद्ध किन सुरु भयो कि गोपाल गुरुले मङ्गोल मूलवासीको कुरो गर्यो झापा इलामबाट। त यो जनयुद्ध यो यिनीहरूको दमले गरेको होइन, अमेरिकाबाट, युरोपबाट, त्यसपछि भारतको रक्षा मन्त्री जज फर्नान्डिस भनेर अब गोपाल गुरुङले पूर्वबाट झापा इलामबाट मङ्गोल मूलवासीको कुरो गरेछ। अब पश्चिमको खास गरी गुरुङ मगरलाई जनयुद्धको नाममा यसलाई चाहिँ मासेर हामीले चाहिँ त्यो देश हामीले चाहिँ अधीनमा गर्नुपर्छ भन्ने यिनीहरूको ठुलो योजना थियो। भारतको रक्षा मन्त्री जर्ज फर्डिनान्डले हतियार एम्युनिसन ट्रेनिङ पुरो दिएर त्यसपछि यसरी चाहिँ नेपालमा जनयुद्ध भएको। तपाईँको रुकुम रोल्पाको सिधा सादा मगरहरूलाई राति दिदीबहिनीलाई भित्र कोठामा थुनेर बाउ छोराहरूलाई बाहिर बाँधेर त्यो भित्र गएर उनीहरूले बलात्कार गरेको त्यो अफसरहरूलाई अहिले अमेरिकाको ग्रिन कार्ड लिएर बसेको छ। खुद भरत दाहालले पत्रकारले बोलिरहेको छ त्यो कुरा। यही कारण यो हिसाब किताब दिने दिन आइसकेको छ। बाहुन छेत्रीको मैले भने नि एक रति पनि हामी छोड्ने छैनौँ, हेर्नु कुनै हालतमा हामी छोड्ने छैनौँ। म बलिदान हुन तयार छु तर बाहुन छेत्रीलाई मैले छोड्ने छैन यो कुरा। किन यो हाम्रो भूमि भनेको यस्तो दुर्घटना छ। हाम्रो मान्छे अहिले एउटा परिवार चाहिँ सँगै बसेर चाहिँ हामी बसी खानको छैन, हाम्रो छोराछोरी जम्मै विदेशमा जान्छ। अब यो काम अब 84बाट सुरु हुन्छ, अब यो 2025बाट काम सुरु हुन्छ र हाम्रो चाहिँ 2030-32मा पुरा कम्प्लिट पर्छ। भोलि एउटा पियानदेखि लिएर हरेक कर्मचारीदेखि लिएर राजदूत, सिडिओ, एलडिओ सबै त्यो तहमा हाम्रो मान्छे आउँछ। त्यसरी चाहिँ गोपाल गुरुङले त्यो लडाइँ चाहन्छु लडाइँ होइन, उहाँले धेरै ठुलो पद पैसाहरू दिएको, काठमाडौँमा घरहरू दिन्छु, तराईमा चाहिँ 500 बिघा दिन्छु भनेर चाहिँ उहाँले चाहिँ धेरै चाहिँ त्यस्तो चाहिँ अफर गरेको। मलाई पनि मार्नलाई बाहुन छेत्रीले 22 दिनसम्म पनि मिटिङ बस्यो, मेरै सङ्गठनको मान्छे पनि सुरती भएर पनि आयो। तर यो कुरा चाहिँ अहिलेको वर्तमान प्रेसिडेन्टले थाहा पाएर होइन, उसलाई चाहिँ कसरी पनि सङ्गठन राख्नुपर्छ भनेको थियो। त्यो अवस्था अहिले त्यो मान्छेहरू अब पतन भएर गएको, अब घर छोडेर गएको, मङ्गोल भन्ने शब्दै छैन उनीहरूले, यो घाँटीदेखि नै सम्झौता गरे उनीहरूले। त्यसरी हाम्रो मान्छे एकदम खतरनाक स्थितिले यो रणनीतिमा प्रवेश गर्छ। यो भनेको शुद्ध 80% हिन्दू मङ्गोल मूलवासीको भावी सन्तति अब मान्छे जस्तो भएर बाँच्नुलाई हो। किनभने भारतमा त्यत्रो चाहिँ 1200 बुद्ध गुम्बा भन्दाएर त्यो बाबरी मस्जिद भनेको बुद्ध गुम्बा हो। त्यहाँ अहिले चाहिँ राम प्रतिष्ठान भनेर तिनीहरूले चाहिँ त्यो मन्दिर बनाउनु भनेको छ, त्यो केही हुनेवाला छैन। अब विश्व एउटा चित्तकटको लडाइँमा अब अग्रसर भएको, अब विश्वलाई नेतृत्व गर्दैछ चिनको राष्ट्रपति सी जिनपिङले। किनभने चिनसँग बाँच्नलाई अमेरिकाको चाहिँ 15 वर्ष पनि पुग्दैन। यो कुरो तपाईँले हेर्दा राख्नु, तपाईँले जतिजनाले फेसबुक, युट्युब, सामाजिक सञ्जाल हेर्नुहुन्छ, जस्तो तपाईँहरूले अहिले ढाका टोपी भनेको छ, त्यो ढाका टोपी भनेको टर्कीको मुस्लिमको टोपी हो। हेर्नुहोस्, अझै पनि उनीहरूले छोडेको छैन आफ्नो पोसाक बाहुन छेत्रीले। हरेक समाजमा के गरेछ, त्यो टोपी लगाउने भनेर एकदम लगाएर हिँड्छ, तर यो मुस्लिमको टोपी हो। महामानव डाक्टर गोपाल गुरुले प्रष्ट चाहिँ बोल्नुभएको छ, किनकि उहाँ दार्शनिक व्यक्ति हो, उहाँले चाहिँ बोलेको भविष्यवाणी पुरो भइसक्यो। अब हामीले यो सत्ता चाहिँ कसरी लिने भनेर चाहिँ अब हामीले नेता कार्यकर्तामा हामी एउटा इमान्दार वफादार मान्छे हामीले खोजिरहेको छ। त्यो त्यसरी चाहिँ हामी यो अगाडि बढिरहेको छ। प्रचण्डको 60,000 केसमा 40,000 चल्दैछ संयुक्त राष्ट्रको मानव अधिकारमा। त्यो भोलि पुरो नेपालको जति पनि बाहुन छेत्री नेताहरू क्रिमिनल नेता छ, यहाँ डक्टर क्रिमिनल नेता छ भनेर खुद भरत झाले भनिरहेको छ। अनि कहाँ जान्छ तिनीहरू? उम्किने बाटो कहाँ छ? अमेरिकाबाट लहर्दैछ। किन गोपाल गुरुले त हिजो 47को संविधान पनि भनेको हो, तिमीहरूले चलाऊ मूलवासी मगरले, तर तिमीहरूले मेरो मान्छेको त 104 वर्षसम्म तिमीहरूले दबायो, 31 वर्षसम्म नेहरूको शासन चलायो, 35 वर्षसम्म चाहिँ विषदी फुलाएर हाम्रो मान्छे अहिले किन यस्तो गुन्जिरै हुन्छ हाम्रो? किन हामीलाई विषदी फुलाएको छ यिनीहरूले? लेखेको छ स्पष्ट, अस्तित्व खोजमा लेखेको छ। हाम्रो मान्छेले त्यो राजनीतिको चेतन नभएर यो हालत भएको, हाम्रो मान्छेले धोका दिँदै। तर विश्वको चाहिँ किताबको लडाइँकोले गर्दाखेरि आज अब दुनियाँले नेतृत्व गर्दैछ। अब सिजिपी नेपाल र भारतमा किन आयो सिजिपी? यही दर्शनलाई बताउन उहाँ आउनुभएको। जसरी अब हाम्रो मान्छेहरूले अब नगर, वार्ड, जिल्लालाई तपाईँहरूले जग्गा दिनु। गोपाल गुरुको लडाइँ भनेको लोकतान्त्रिक समाजवाद हो। धनी र गरिबको दूरीलाई एकदम सम्याएर जाने हो। अघि नै भनिहाल्नु भयो नि यहाँ हाम्रो घलेजीले कि मेरो एक्लो सम्पत्ति छ, तपाईँको अस्तित्व छैन त के बेकार छ तपाईँको सम्पत्ति? किन बाहुन छेत्री त आफ्नो अस्तित्व कायम गरेछ नि त, 5 समुदाय भएर छेत्री बाहुन दसरानी सन्यासी ठकुरी खास आर्य भनेछ। त्यही कारणले युरोप र अमेरिकाको गोराहरूले के भन्छन् भने नेपालको बाहुन छेत्रीलाई तिमीहरू जन्मजातै देशको खराब मान्छे हो, त्यही कारणले तिमीहरूको देशै छैन भनेर उहाँहरूले चाहिँ भनिरहन्छु उहाँहरूलाई। त्यही कारणले हामीले यो कुरो विचार गर्नुपर्छ। जसरी एनजिओ आइएनजिओबाट एमाले अब उनीहरूको पनि त्यो दाना पानी बन्द भयो, एमसिसी पनि उनीहरूको त्यो जम्मै दाना पानी बन्द भयो। अब मुखमा लाउने माछामा चाकमा लाउने जाइफल भन्छ नि बुढाबुढीले, त्यस्तै हो। अब बाहुन छेत्रीको केही छैन, अब धोती ल्याएर हुने हो, बाहुन छेत्रीको अब केही पनि छैन। अब हामीले दिए खाने हो, नत्र भने जान्छ भाइ, जाऊ, कुन बाटो जान्छ? हामीले त मान्दैनौँ। किन? यो त मान्छेको दर्जाको मान्छे होइन यिनीहरू त। त्यत्रो गोपाल गुरुले सम्झाएको उनीहरूलाई कि तिमीहरूले चलाऊ भन्दाखेरि पनि 47को संविधानमा यो भोटे गुरु भनेर अहिलेको राष्ट्रपति छ नि रामचन्द्र पौडेलले श्रीलङ्का जाँदा कसले पठायो भोटेलाई? त्यसलाई म प्रधानमन्त्री भयो भने त्यसलाई काटेर मैले गिद्धलाई खुवाउँछु त्यसको मासु भनेर उसलाई चाहिँ त्यस्तो चाहिँ उसलाई चाहिँ हाँक दिएको। गोपाल गुरुको बारेमा 18 वर्ष रिसर्च गर्नुभयो, व्यक्तिगत रूपमा 3 साल तराई पहाड हिमाल, मैले धेरैचोटि बोलिसकेको छु यो कुराहरू। यो देश, यो भूमि हाम्रो, त्यही कारणले हाम्रो मान्छेलाई फिल्टर गरेर इमान्दार वफादार एकदम फरकिलो सोच, सकारात्मक सोच मान्छे यो सङ्गठनमा चाहिँ जरुर परेको कारणले यो ढिलै भएको कारण हो। किनभने उहाँ चाहिँ 45 दिन एसिया महादेशमा घुम्नुभएको छ। अनि उहाँले आएर चाहिँ अब विश्वलाई चाहिँ चिनले आउनु ठडाउने बेला आइसकेको छ भनेर ठडाइ पनि सक्यो। अहिले डोनाल्ड ट्रम्प पागल जस्तो मान्छेले उसले चाहिँ हात जोड्दैछ चिनसँग, किनभने उनीहरूको 500 वर्षको हाइकम अब यिनीहरूको मात्रै तागत होइन, अमेरिकाबाट युरोप, भारत, नेपाललाई हामीलाई चाहिँ यसरी दमन गरिरहेको थियो। अब त्यो सम्भव छैन। अब यो 2025बाट काम सुरु छ। हामीले इमान्दार मान्छेहरू हामीले अहिलेको जुन खड्गबहादुर थापाको संयोजकमा 23 जना चुनेको छ, अब उहाँहरूले एकदम राम्रो तरिकाले यो देशलाई भोलि यही मध्येबाट प्रतिनिधि सभा र प्रदेश सभाको भोलि नगर, गाउँ, वार्डमा तपाईँहरूबाट नै हुने हो। नेपालमा गाई गोरुको मासु पश्चिम बङ्गालबाट ल्याउँछ, राजाको परिवारले गाई काटेर कुल पूजा गर्छ। यहाँ चाहिँ हाम्रो पुर्खाले गाई काटेर चाहिँ पितृलाई चढाउँछ। थाहा छैन गुरुहरूले अहिले दाम्रो राख्छ किन? अनि गुरुहरू त्यसै हाम्रो संस्कार भनेर अहिलेसम्म लोसर मनाउँदैछ। हेर्नु, हाम्रो संस्कार केही पनि छैन नेपालमा। हाम्रो संस्कार भनेको चिनमा 5000 वर्ष सुरक्षित छ। उहाँ चाहिँ हाम्रो मङ्गोलको संस्कार। तपाईँलाई अब सरकारले दिएपछि हाम्रो संस्कार कसरी हुन्छ? यहाँ त हजार चाडपर्व मनाउँछ हेर्नुहोस्, 365 दिनमा 365 दिनै चाडपर्व छ हेर्नुहोस्। बाहुनले यस्तो किसिमको गरेछ यहाँ बाहुन छेत्रीले।
कि नचाहिँदो नचाहिँदो नहुने नहुने काम गरेछ यिनीहरूले। किन? यिनीहरूको देशै होइन, यो त रहस्यमय अदृश्य लडाइँ हो। गोपाल गुरुङको त्यो भिजन चाहिँ पश्चिमको मान्छेले 36-38 सालमा बुझेको भए यो हालत हुने थिएन। त्यही कारणले हामीले एकदम सतर्क भएर काम गर्नुपर्छ है। तपाईँहरूलाई म यो जानकारी गराउँछु र मैले भनिहाल्यो, अब नेपालमा अब यस्तो द्रुत गतिमा काम हुँदैछ। अस्ति चिनमा त त्यो केपी ओली गयो, हामीले अनुदान पायो भने हामी साइन गर्छौँ नत्र गर्दैनौँ भन्यो उसले। अब अनुदान पाएपछि त ऊ त बाँडीकुँडी खाने हो। तर भन्छ नि उखानमा, नखाम त दिनभरिको शिकार, खाम त कन्छपाको अनुहार। अब के गर्ने, मालिकको काम गर्नु पर्यो। उसले 2109 परियोजनामा साइन गरिरहेको छ। त्यही कारणले केपी ओली अहिले टार्गेटमा छ हरेक बाहुनले। किनभने मैले भनिहालेँ नि, यो चाहिँ जो षड्यन्त्र छ त्यो अमेरिकाबाट, युरोपबाट, जस्तो भारतमा एउटा फ्याक्ट्री रहेछ हेर्नुहोस्, 99 वर्षको उपनिवेशवादमा त्यो गोराहरूले लेखेर गइरहेछ, साइन गरेर त्यो कागज पनि लिएर गएछ। जो पनि राष्ट्रपति प्रधानमन्त्री हुन्छ बेलायतको राजा महारानीको नाममा शपथ खाँदो रहेछ हेर्नुहोस्। अनि भारत त्यसै पनि, किनभने त्यहाँ एउटा आरएसएस छ, तिनीहरूको प्रमुख भनेको मोहन भगत, त्यसको अड्डा भनेको नागपुरमा छ हेर्नुहोस्। त्यहाँबाट तिनीहरूको पुरो नीति यिनीहरूको युज हुन्छ अनि भारतमा लागु गर्छ अनि नेपालमा पठाउँछ। त्यही कारणले नेपालको बाहुन छेत्रीको यति दम छैन हेर्नुहोस्। किनभने यो भनेको जम्मै अमेरिकाको एउटा राजनीतिक भाषामा के भन्छ भने डिप स्टेट भन्छ। जस्तो अहिले हाम्रो मान्छेहरू समाज होइन, गुरुङ समाज, मगर समाज भन्छ नि, यो जम्मै अमेरिकाको डिप स्टेटभित्रको जो तपाईँको जो ओम शान्ति भन्छ, क्रिस्चियनभित्र नै हरेक चिज भन्छ, यो जम्मै अमेरिकाको षड्यन्त्रबाट नै यहाँको राजनीतिक दलहरू जम्मै त्यो फसेको कारणले यिनीहरूले चाहिँ कहिल्यै पनि यो देशको भलाइ सोचेन। अब यहीँ हाम्रो स्याङ्जा जिल्लाको हेर्नुहोस् त, के नाम थियो गुरुङ, त्यसले चाहिँ एउटा चाहिँ सरकारको पैसा पनि खाएको छ हेर्नु, त्यसको नाम पनि आएको छ धनराज राई। अनि हाम्रो मान्छे नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भनेर के को नेपाली काङ्ग्रेस ल्याएर गिरिजा र त्यो गणेशमान मरेपछि त खतम भएको, नेपालमा नेपाली काङ्ग्रेस छैन, भारतबाट परिचालित राजाबारीले चलाइरहेको छ। त्यही कारणले त्यो ज्ञानेन्द्र बार बार भारत जाने कारण त्यो हुन्छ कि भन्छ, हिन्दू राष्ट्र बगेको खोला कहिले पनि फर्किन्न, यो कुरो ख्याल गर्नु। अब नेपालमा जति जो भयो अब लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकार, त्यही हिसाबले यो देश अब हाम्रो सन्ततिहरूलाई कसरी अब अगाडि बढाउने, तपाईँहरूको छोराछोरीलाई भर्खरको नानीहरूलाई अब पत्रकार बनाउने राजनीतिमा उतार्नुहोस्। किनभने कसै पार्टीले सोचेन यो देशले यस्तो हालत भयो हेर्नु, अकुत सम्पत्ति छ। एउटा राणाको छोरी छ, भारतको काबारेसँग बिहा गरेको, बेलायतमा छ। वीरेन्द्रको सम्पत्ति 72 खरब छ, स्विस ब्याङ्कमा 22 to 25 जनाको नाम छ। त्यो भोलि हामी माथिल्लो सभा तल्लो सभा मिलेर हामीले त्यो पैसा निकाल्न सक्छ, किनभने हाम्रो प्रेसिडेन्ट रुल हो। भोलि सबै कुरो यो त्यो विदेशमा खन्किएको पैसा तिनीहरूले सोच्यो होला हामी आनन्दले खान्छौँ भने त्यो कदापि नसोचे पनि हुन्छ। त्यही कारणले बाहुनको त्यो औजले भनेछ, दक्षिण एसियाको बाहुन छेत्री भिखारी भयो, भिखारी केही पनि छैन, भिखारी भयो भनेर। किन थाहा छ भाइ, अर्काको देशमा आएर हाइकम मचाएर उसले चाहिँ कानुन लागेर हुन्छ। यत्रो सम्झाउँदाखेरि पनि अब उनीहरूले मानेन। त्यो भनेपछि अब इमान्दारको मान्छे हामीलाई थाहा छ यो देश कसरी बनाउने। हाम्रो भारतमा गुमेको त्यत्रो जमिन छ, अब पुरा फिन्स लगाएर तारबेर हुन्छ। जति पनि तपाईँहरूले अब जुन सन्दकपुरमा मानबहादुर राई, वीरेन लामा गुरुङ, महामना डाक्टर गोपाल गुरुङको अनि त्यो मूर्तिहरू बनाएको छ, हाम्रो पासमा प्याडा छ। तर हाम्रो अहिलेको वर्तमान प्रेसिडेन्टले के भन्नुभएको छ भने तपाईँहरूले गण्डकी प्रदेशतिर नमाग्नु, तपाईँहरूले आफ्नो इलाकामा नमाग्नु भनेर तपाईँहरूले योगदान माग्नु भनेर उहाँले चाहिँ पठाउनु भएको छ। त्यसरी तपाईँहरूले पनि अब साथ सहयोग गर्नुहोस्। पश्चिमको मान्छेले तपाईँको हेर्नुहोस् त, हाम्रो समाज भवनमा 1.5 लाख कति कति छ, 2-2 लाख दिएछ। कमसेकम इतिहासमा नाम दर्ता गराउनुहोस्। त्यो रिसर्च सेन्टर त्यो हरेक ठाउँमा हाम्रो पश्चिमको मान्छेको नामै कम मात्र छ, एकदम शून्य छ। त्यसरी चाहिँ तपाईँहरूले अब योगदान गर्नुहोस्। अब बाहुन छेत्रीले यो देश बनाउनु भने तपाईँहरू नसोचे पनि हुन्छ। उल्टो भिखारीले बनाउँछ कोही देशै नभएको मान्छेले माटी खाने हो नि। हाम्रो राजा महाराजाले कसरी मारे त्यसले षड्यन्त्र गरेर? किन अब कोही पनि राजनीतिक दल अब गयो, अब यो एकदम यो कम्प्रोमाइज गर्दै अब अगाडि बढेछ। अब 84मा तपाईँहरूले साथ सहयोग दिनु। अब यही जुन पदाधिकारीबाट तपाईँहरूको प्रतिनिधि सभा प्रदेश सभा उम्मेदवार उठ्ने हो र नगरमा अनि गाउँपालिकामा म यही भन्दै म आफ्नो दुई शब्द यही राख्दै तपाईँहरूको भलाकुसारीमा फेरि पनि कहीँ न कहीँ भेट होला। मेरो मामा घर यही तेलकचोर 12 हो। पहिला पुतली तेलकचोर गाविस थियो, अहिले चाहिँ पुतली नगरपालिका भयो। मेरो पुर्खेली घर तुलसीचोर हो, अहिले बिरो गाउँपालिका 2 भएको छ। मेरो बसाइ सराई रहेको छैन। मेरो घर भई भनेर जनयुद्धले म पलायन भएर मेरो छोराछोरी इन्डियामै पढायो। मेरो एउटा भाइको छोरा पनि डाक्टर बन्न सफल भयो। अनि अहिले जब बाबामा भएको छोराछोरी पनि नपढ्दो रहेछ है, यो कुरो ख्याल गर्नु। किनभने उनीहरूले मेरो बाबाको कमाइ छ, म किन पढ्ने भन्ने त्यस्तो किसिमको सोच सोच्दो रहेछ उनीहरूले। तर त्यो मेरो भाइको छोरा चाहिँ डाक्टर बन्नमा सफल भयो। अब त ऊ एमडी गर्नलाई चाहिँ सिङ्गापुर जाँदैछ भन्दै म आफ्नो भनाइलाई यहीँ राख्दै म तपाईँहरूसँग हरेक आफन्तजनहरू यहाँ उपस्थित हुनुहुन्छ धेरै जसो र मेरो जिल्लावासी हो, मलाई माया लाग्छ। हिजो मलाई चाहिँ प्रतिबन्ध लगाएको मान्छेहरू आज बालुवा पानी हाले जस्तो निसासियो भन्दै म आफ्नो दुई शब्द यहाँ बिदा हुन चाहन्छु। फेरि कुनै दिन तपाईँहरूसँग भेट होला भन्दै म आफ्नो दुई शब्द यहाँ बिदा गर्छु। जय मगुल।